ल हाम्रो टक्कसँग खाना आइसकेको छ एकदमै। यो खाना चाहिँ कति भने यो एक कराई मासु छ होइन, अर्को पनि एक कराई मासु।
नजिकबाट देखाऊ।
अनि यो खाना भयो। अनि यो एक भड्डु कि के भन्छ यसलाई, दाल पनि त्यसै आउँदो रहेछ। वाह, यो सबै ओरिजिनल नाइकीको यो हुन्छ नि, कमर्सियल भन्छ क्या, कस्तो महँगो महँगो रहेछ। यसको प्राइस भनेको लगभग 3,50,000, 3,60,000 भनिरहेको छ, भनेको नेपाली 35-36 हजार पर्दो रहेछ।
좀 취미로 이렇게 드럼 연주를 한다는 분들의 공연을 봤는데 어떠세요?
So welcome back to my new vlog. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको ठ्याक्कै 10:30 भयो। अनि
इस सज्जन को क्या तकलीफ है भाई?
कौन है ये लोग? कहां से आते हैं?
त्यस पछाडि चाहिँ के छ भने कोरियामा चाहिँ विदेशी कामदारहरू चाहिँ कसरी बस्छन् त शनिबार आइतबारको दिन चाहिँ म तपाईँहरूलाई देखाउन आँटिरहेको छु। हामी चाहिँ 4जना छौँ, साथीहरू चाहिँ रुमबाट निस्किनु बाँकी छन्, म चाहिँ बाहिर निस्किरहेको छु। आज चाहिँ सन्डेको दिन होइन, टक्क लाएर बिहानै मोटेलदेखि अलिक ढिलो उठ्ने हो, छिटो उठ्ने भनेको त्यही 10 बजीतिर हो। अनि चाहिँ सुरुमा अब म लाग्दैछु हाम्रो के भन्छ चिसो कफी चिसो खानुपर्ने हुन्छ। अनि एकदम बब्बाल खालको तितो हुन्छ नि त्यो अमेरिकन, त्यो खाने हो। त्यस पछाडि एकछिनमा गएर नेपाली रेस्टुरेन्टमा गएर तन्काउने हो, खानासाना खाने। त्यस पछाडि अन्तिममा चाहिँ कहीँ फेरि डुलाइ पनि हुँदैन, एक ठाउँमा बसेर रक्सी खाने के के गर्ने हुन्छ क्या। नेपालीहरूको पारा त्यस्तो हुन्छ। हाम्रो खै के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म टक्क लाग्दैको सियुमा, 7-Eleven, CU, GS जे भए पनि खाने ठाउँ भनेको यहाँ जता पनि पाउँछ त्यो अब चिसो कफी। टक्क लाएर अहिले चाहिँ म यहाँ कफी खाने ठाउँमा पुग्न आँटेँ होइन। यसरी भ्यूहरू हेर्दै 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 यहाँ चाहिँ एकदम बबाल बबाल मान्छेहरू हुनुहुन्छ।
अच्छा।
अनि यता गाडी साडी भयो टलक्क लाएर सबै होइन। अनि यहाँ अगाडि चाहिँ हाम्रो के छ, लौडा लसुन जे भए पनि छ होइन। यता अगाडि यो मान्छेहरू छन्। अनि यहाँ यो केरा सेरा होइन, यो के हो, मेवा होला खै के हो, लौडा लसुन म चिन्दिनँ, यो लसुनै रहेछ फेरि हो। यहाँ यस्तो छ, यहाँ सपिङहरू छ होइन। अब यहाँ मान्छे अगाडि छन्, यहाँ आर्मीहरू पनि छ क्या। अब यो आर्मी भन्नु कि के मेदी भन्छ नेपालमा, यस्तै हो क्या। मेदीहरू 2 वर्षको उसमा हुन्छ क्या यिनीहरू, 2 वर्षसम्म चाहिँ पुरै खतरा भनेर हिँड्छन्, रियल चाहिँ होइन यिनीहरू फेरि। यिनीहरूले अब यसो काम गर्ने मात्रै हो। टक्क लाएर म यहाँ सियुमा आइसकेँ होइन। अब चाहिँ यहाँ गएर मैले किन्नुपर्ने हुन्छ, टोलीहरू आउन बाँकी छन्। अनि यसो अनि यहाँ चाहिँ कफी मेसिन पनि छ। टक्क यो एउटा लिनुपर्ने हुन्छ, ठ्याक्कै मिडियम साइजको। यो सबसे बिग हो होइन, यो हो मिडियम ठ्याक्कै, यो सबसे बिग। अनि ऊ त्यो चाहिँ सानो हो, यो मिडियम हो। टक्कसँग यो दुईवटा चिज ल्यायो, यो चाहिँ आइस हो होइन। अनि त्यसपछि यो चाहिँ यो अमेरिकन हो, आइस अमेरिकन भन्छ नि, आइस ब्ल्याक टी भनेको चाहिँ यही त हो। अनि यो चाहिँ साइज मिल्नुपर्छ टक्क, यो 230 एमएलको हो, यो पनि 230 एमएलको रहेछ। यो साइज मिलेन भने अटाउँदैन है। अनि टक्क यहाँ चिसो खाने हो बिहानै। अनि त्यस पछाडि चाहिँ केटाहरू अहिले आउँछ होला यहाँ। अनि नेपाली रेस्टुरेन्टमा गएर टनक्क खाना खाने हो क्या। अहिले चाहिँ यस्तो छ, यहाँ रेडी पारौँ पहिला। टक्क लाएर मेरो ड्रिङ्क्स चाहिँ रेडी भइसक्यो। यो चाहिँ आइस्ड अमेरिकन भइसक्यो। यहाँबाट देखिने भ्यू चाहिँ उ त्यहाँ छ, यो चाहिँ यङजेमुन गेट भन्छ होइन, दोङदेमुनको यङजेमुन गेट हो खासमा। अनि यहाँ अगाडि छ, ऊ त्यहाँ छ। म यहाँ टक्क लाएर चिसो खाँदैछु एक्लै। केटाहरू बाहिर निस्किएको छैनन्, म चाहिँ निस्किसकेँ। अब केटाहरू एकछिनमा आउँछन् होला खै। अनि यो चाहिँ ठ्याक्कै यहाँ सियुबाट लिएको।
हामी यसको टेस्ट चाहिँ कस्तो छ भन्दाखेरि तितो क्या, एकदम खतरा तितो। यसले चाहिँ पुरै रिफ्रेस गराउँछ माइन्ड होइन। बिहान बिहानै खानु पऱ्यो भने यहाँ कोरियनहरूले सबैभन्दा धेरै खाने भनेको चाहिँ यो कफी हो कि। यो कफी पनि यही उसको क्या, यो अमेरिकन खान्छ क्या धेरै। लास्टै तितो हुन्छ। अब यो इनर्जीको पुरै छैन भने निन्द्रा लाग्दैन। अरू त त्यस्तै हो। मलाई अब झिमझिम भइरहेको छ अलिकति, हिजो अलिक धेरै सुते भएन नि त। हामी कति 3 बजी सुतेको, बिहान म 6 बजी उठेँ क्या, आँखा आउ भएर। अनि अब यो खाएपछि अलिक रिफ्रेस फिल हुन्छ क्या।
A few moments later.
यहाँ हाम्रो कान्छा सर टल्ल परेर बसिरहेको।
लडियाको फेरि सुरु भयो।
इस सज्जन को क्या तकलीफ है भाई?
अनि यहाँ अब मोटेले गेम खेल्न आँटेछ, म नि यहाँ इयरफोन लगाएर टक्क गेम खेल्न आँटेको छ। अर्को लुङ्गाले चाहिँ फेरि यहाँ ब्याङ्कको काम गर्दैछन्, कहाँ गयो फेरि, यसरी चल्छ है।
लुगाको दिमाग ढिलो छ तर बाहिर गएर सोचेर आएको लेख्ला।
अनि अब एकछिन खाना पर्खेको, खाना आएपछि टक्क खाने। यो पानी मेरै हो है।
हो।
अनि ल हाम्रो टक्कसँग खाना आइसकेको छ एकदमै। यो खाना चाहिँ कति भने यो एक कराई मासु छ होइन, अर्को पनि एक कराई मासु।
नजिकबाट देखाऊ है।
अनि यो खाना भयो। अनि यो एक भड्डु कि के भन्छ यसलाई, दाल पनि त्यसै आउँदो रहेछ। अनि सबैको धेरै टाइपको हुन्छ फेरि। यो म चाहिँ दुईवटा खाने होइन फेरि, एउटा चाहिँ उता साथीको, यसको एउटा यता छ। अब खाना खाइन्छ एकदमै के भन्छ दबाके भन्छ नि,
बङ्गुरको मासु नै खाइपर्छ हौ घरमा सानो।
मिठो रहेछ।
मिठो छैन भन्नु हुँदैन,
हिजो चाहिँ खाना खाइएन खासमा भन्ने हो भने अनि त्यसको त्यही भएर आज चाहिँ डबल खाना खानुपर्छ। लुगालाई गाह्रो भयो जस्तो छ है।
कहाँ जानुभयो? हात धुनु जानुभएको?
कौन है ये लोग? कहां से आते हैं ये?
खाना चाहिँ खाइसक्यो। अनि टक्क लाएर खाना पछाडि चाहिँ
मरे मरेको के भन्छ भन्छ नि।
यो अमिलो जुस खाइरहेको छौँ हामीले चाहिँ।
भात निस्किन्छ होला यार।
केटाहरू कमेडी खालको गफमा
म यस्तो कुराहरू सम्झ्यो भने चाहिँ पुरा त्यो लास्ट हाँस उठ्छ क्या हो। काम गरेको बेला नि यो कुराहरू याद आयो भने यस्तो हाँस उठ्छ यार एक्लै।
एक्लै काम गर्दाखेरि त एक्लै कराइन्छ हौ। म त अलिक काम गरिरहेको हुन्छु, के सम्झेर गरिन्छ मान्छे वरिपरि हुन्छ त। म के गरी त्यो सुसे सुसे हानिरहेको हुन्छु।
डिप्रेसनको लक्षण हो कि क्या हो?
2 hours later.
ल फाइनल्ली गाइस 2 बज्न आँटिसक्यो। हामी चाहिँ भर्खरै खाना खाएर चाहिँ अब चाहिँ यहाँ लुखुर लुखुर जर्सी किन्न हिँडिरहेछौँ। घाम यस्तो चर्को छ बाहिर चाहिँ होइन, मान्छेहरूको पुरै भिड छ। मेरो पछाडि केटाहरू छन् दुईजना होइन। अनि हामी 3 नम्बर गेटबाट छिर्दैछौँ। यहाँ अगाडि चाहिँ जर्सीहरू पाउँछ अरे, बबाल बबाल भन्थ्यो, खै हेरौँ कस्तो छ, म तपाईँहरूलाई देखाउँछु नि। हामी चाहिँ अहिले चाहिँ जर्सी सपमा आएको छौँ। यहाँ चाहिँ एकदमै महँगो महँगो पुरै फर्स्ट कपी हुन्छ नि त्यस्तो जुत्ताहरू रहेछ क्या है। वाह, यो सबै ओरिजिनल नाइकीको यो हुन्छ नि कमर्सियल भन्छ क्या, कस्तो महँगो महँगो रहेछ। यसको प्राइस भनेको लगभग 3,50,000, 3,60,000 भनिरहेको छ, भनेको नेपाली 35-36 हजार पर्दो रहेछ। कस्तो ठुलो सप छ यहाँ, सबैको छ जस्तै। उ त्यहाँ पर उ त्यो पुमाको भयो, अनि यतापट्टि न्यु ब्यालेन्सको, उसको यो के हो स्किचरको होइन, पुरै क्या यहाँ चाहिँ ओरिजिनलहरूको सबै रहेछ क्या, फर्स्ट कपी नै छ क्या। प्राइस पनि अति महँगो महँगो रहेछ। यहाँ भित्रपट्टि पनि रहेछ, उयो आर्सनलको देखाइरहेछ। क्या बब्बाल छ क्या गाइस, यहाँ यस्तो देखिरहेछ, यत्रो फुटबल राखिरहेछ, टाउको भन्दा ठुलो राख्यो। ए यसो सेटै राखिरहेछ। यो चाहिँ कोरियाको क्लबको जस्तो लाग्यो मलाई, हो नि कोरियाको क्लबकै हो यो। उता छ कोपा प्रेडेटर भन्छ नि, त्यस्तोहरूको पुरै छ क्या।
यहाँ यता पनि छ F50को, यतापट्टि बायर्न मुन्छेन, सबै क्लब क्लबको राखेको रहेछ क्या। यो क्लब हो एउटा, यो चर्चको, यो सबै क्लबको पो रहेछ त, मलाई पहिला थाहा भएन। ए यहाँ यो के हो, यो कुन क्लब हो? यता आर्सनलको भयो, आर्सनल म्यान्चेस्टर सिटी, यसो क्लब क्लब राखेको रहेछ। हाम्रो केटाहरू कहाँ छन्? यहाँ पर्छ। के छ, किन्ने हो केटा हो? किन्ने भयो
ब्राजिलको पनि हेरौँ न उतातिर
केटा? ब्राजिलको त्यही छ क्या, अरू छैन?
पर पनि हेरौँ।
सबै क्लबको अनि उसको देशको हुन्छ नि, त्यो अनुसार राखेको रहेछ क्या। महँगो चाहिँ लास्टै महँगो क्या। यो ओरिजिनल हेरौँ न, यो न्यू ब्यालेन्सको ओरिजिनल कति पर्दो रहेछ? यो 2,60,000, 2,60,000 नेपाली 26,000 पर्दो रहेछ। लास्टै बबाल महँगो छ, महँगो छ, तर राम्रो पनि राम्रो छ क्या। यो पनि ए 2,60,000-70,000 भनेको छ। यो के भन्छ, मिजुनो ब्रान्ड। यो त पुमाको हो। ए पुमाको होला क्या सबसे महँगो चाहिँ। पुमाको त ठिकै रहेछ। यो 12,000 नेपाली। लास्टै मनपर्ने जुत्ताहरू छ क्या। अब किनेर पनि लाउनु त मन छ, तर के गर्नु, यहाँ खेल्ने ठाउँ छैन। म बसेको ठाउँमा त न फुटबलको नाम छ न के छ, केही छैन क्या। अब पछि भयो भने चाहिँ मलाई एउटा राम्रो खालको लिनु पऱ्यो, एकदम ओरिजिनल नेपाली 10-15 हजार 20,000 30,000सम्म पनि लिएर खेल्न मन छ।
त्यो ठुलो गोल चाहिँ खिच्नु पर्ने
ऊ त्यो ठुलो त के खेल्नु ओ, एउटा छेउदेखि पल्लो छेउमा पुग्दैन होला नि त दिउँसो भएर।
हामीले खेल्नु।
फ्रान्सको लाने हो जर्सी केटा हो।
सबै ओरिजिनल रहेछ क्या,
नाइकी।
लास्टैमा ओरिजिनल रहेछ है।
कति पर्दो रहेछ यस्तो चाहिँ?
सबै फर्स्ट कपी रहेछ क्या टोटली। यहाँ चाहिँ फर्स्ट कपी पाउँदो रहेछ गाइस। यो सबै छ नि, यो जुन यिनीहरू सबै ओरिजिनल हो, खेलाडीले लगाउँछ नि जुन, त्यतिको रहेछ क्या। यो पेरिस सेन्टको सबै त्यसरी राखेको रहेछ। यो एम्बापे भयो, यो ओलिजे अहिले चलेको, यो लास्टै चलेको प्लेयर अहिले यसले तहल्का मचाइरहेको छ, यसको पनि रहेछ। अहिले चाहिँ टक्क लाएर हामी चाहिँ नेपाली स्टाइलमा किन्ने खालको जर्सी हुन्छ नि, त्यस्तो ठाउँमा आयौँ क्या। यहाँ चाहिँ बच्चा बच्चीको छ होइन, पुरै लास्टै धेरै रहेछ क्या यहाँ चाहिँ। यो चाहिँ दोङदेमुन एक्जिट नम्बर 13, उता के अरे हिस्ट्री पार्कको एक्जिट नम्बर 13देखि सिधै आउँदा हुने रहेछ क्या। यहाँ चाहिँ पुरै सबै छ, सस्तो पनि होला कि खै के हो। यो त अन्डरग्राउन्डमै रहेछ नि त खासमा त, यहाँभित्रै हो। मेट्रो 5 4 यतैबाट चढ्न मिल्दो रहेछ। केटाले कहाँ कहाँ झुक्काएर कुदाएर हो। ए यहाँ त जर्सी भन्दा अर्कै उसको छ। पर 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 पुरै ठुलो सपिङ रहेछ। नेमारको छ यहाँ। यहाँ पुरै बनाउँदै पनि रहेछ, बनाउने सिस्टम पनि रहेछ। तपाईँको नाम पनि आफै प्रिन्ट गर्न मिल्ने रहेछ क्या, त्यस्तो टाइपको पनि रहेछ है। ए यहाँ पर पुरै ठुलो रहेछ। यहाँ बन्द छ कि होइन, खुल्लै। यस्तो बवाल ठाउँ रहेछ। हामीले अघिदेखि यही खोजेको खोज्दै, तर सुरुमा हामी उता गयौँ क्या। उता पहिला गएकोमा चाहिँ त्यहाँ पनि राम्रै चिजहरू थियो, त्यहाँ ओरिजिनल चिजहरू थियो, हामीले त्यो पनि हेरेर आयौँ। यो चाहिँ अब कपी, राम्रै कपी रहेछ क्या, थर्ड कपी सेकेन्ड कपी भन्छ त्यस्तो टाइपको रहेछ। यहाँ पनि बवाल बवाल रहेछ। के छ केटाहरू, किन्ने भयो कि के हो?
यहाँ छ तिम्रो लागि।
ओए राम्रै रहेछ यार, राम्रै छ हौ।
XL 100।
ए म त अघि माथिकोले गर्दा
माथिकोले गर्दा यो मुजी त।
कति अरे प्राइस सोध्यो? नेपाली हो क्या प्राइस सोध्यो?
तिमी लाने हो यो?
नेपाली हो क्या पहिला प्राइस सोधिहाल।
तिमी लाने हो यो?
म लान्न होला।
तिमी त।
이거 얼마예요, 하나?
팀으로 하려고? 누가 입을 건데?
하나만 가져가면 네.
자기 하나?
खै
गएर सोधिहेर अरे कि भित्रै जाउँ।
प्राइस मिलाउन त सुड्डीले भित्रै बोलाउनु।
네팔 친구들 여기 많이 와.
ए
그래서 보통 우리가 35,000원 받는데 그냥 마킹 name 해서 그냥 3만 원.
सम्मान
응.
ओ सरी तिमीले नकिन्ने?
नकिनिदिने? कति अरे?
अब तिमीले किनिदिन्छौ कि भनेको फेरि।
अँ, म पो किनिदिन्छु अरे अझ।
अब हेरौँ न, यो जर्सी यसले किनिदिन्छ होला भनेको मलाई किन्न लाउँदैछ क्या।
अनि बर्थडे मेरो।
मैले चाहिँ जर्सी किन्ने भयो क्या, यो चाहिँ मेरो साइजको अलिक ठिक्कको भयो। यता हाम्रो छाप्दै छ क्या, अब 15 मिनट जति लाग्छ भनेको छ। अब यो चाहिँ अहिले अब वर्ल्ड कप हुन आँटेको छ, त्यसको लागि टक्क लाएर अस्ति मैले सपोर्ट गर्दाखेरि जितेको थियो पहिलाको चोटि, यसपालि पनि जित्छ कि, यसपालि चान्स कम छ तर पनि
जान लाउने अब खान्छ जान बेलैमा आउट हुन्छ।
अनि पछि यो बाहिरतिर खेल्नु पऱ्यो भने काम दिन्छ क्या, त्यही भएर मैले यो किन्न आँटेको। मसँग एउटा जर्सी छ नेपालको, अब यो किन्यो भने चाहिँ दुईवटा हुन्छ, त्यो भएपछि मलाई पुग्छ।
어, 그건 앞에만 하면 돼.
यहाँ जर्सी चाहिँ लास्टै बबाल धेरै रहेछ, अनि सस्तो चाहिँ एकदम सस्तो छ।
मेस्सी अब लिगबाटै आउट हुने भयो यसदेखि।
के भन्छ कान्छाले फेरि, मेस्सी के हुन्छ रे?
लिगबाटै आउट हुने अब।
15 मिनट जति लाग्छ रे केटा, एकछिन पर्खिनु पर्ने भयो। अनि अझै 15 मिनट लाग्छ भने चाहिँ पर्खिनु पर्ने भयो।
किन्नु आँटिसक्यो है, अब त जान्छ।
जापानको, यी कोरियाको, यो कहाँ हो? जापानकै हो यो होइन? स्टाइलिस भयो खतरा। यो नामको चाहिँ एउटा जर्सी छापियो है अर्जेन्टिनाको नाममा, एकदमै बबाल टाइपको भयो। यो कालो आएको रहेछ, यो कालो चाहिँ जान्न क्या धेरै बेरसम्म, यो सही छ।
धन्यवाद। 감사합니다.
감사합니다। अब जर्सी लियो फाइनल्ली, जर्सी पनि भइसक्यो। केटाहरूले किनेन नि, अन्तिममा मैले किन्नु पऱ्यो है। यहाँ खोलेर नि, हँ आफ्नै नाम हो,
आफ्नै नाम कि मेसी? आफ्नै नाम।
सोलो कि के छ हौ?
आफ्नै नामको।
केसर।
अँ
केसर लिम्बू लेखेको छ।
सोलो लेख्नु पर्थ्यो नि।
दामी निस्केको छ नि, नाम चाहिँ स्टाइलिस छ होइन,
त्यस्तो नआउँदा लाग्दैन। यहाँ यस्तो डिजाइन लोगो जस्तो पनि राखेको छ है।
भइगयो। राम्रै बनाएको छ क्या, यहाँ नि छ, यहाँ नि छ, जस राम्रै गर्छ क्या।
यहाँ चाहिँ टक्क हामी चाहिँ बिस्तारै यति घुम्दै आएको होइन। यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ। यहाँ ड्रम सेट खतरा बजाउँदो रहेछ यो सुट्टोले चाहिँ।
너무 감사합니다. 네, 감사합니다.
अब फेरि को आउँदैछ अर्को, अरू मान्छे नै आउँछ जस्तो छ।
네, 이렇게 사과를 연주하는 모습으로 여기까지 오셨습니다. 그죠? 예, 아, 너무 멋진 공연 감사합니다. 이게 또 한 번 인사하고 싶어가지고 또 한번 정의를 알려드렸습니다. 근데 제가 걱정인 건 그래서 세 번째 공연하시는 분들 네, 취미로 이렇게 드럼 연주를 한다는 분들의 공연을 봤는데 어떠세요? 다 너무 잘해가지고. 이제 요청입니다. 이유람 화이팅 한번 갑니다. 하나, 둘, 셋. 이유람 화이팅! 좋습니다. 자, 뒤쪽으로 모셔볼게요. 네, 좋습니다. 자, 우리 휴람이는 지금 한 3년 정도 네, 지금 드럼을 쳤다고 합니다. 우리 질 수 없잖아요. 네, 우리 대한민국 미래의 빛, 우리 휴람이 3년 정도 했는데 얼마큼 여러분께 멋진 무대를 보여줄지 지금부터 기대가 됩니다. 준비됐어요? 네, 좋습니다. 자, 이휴람의 랜덤 비트 챌린지 여러분의 큰 박수로 시작합니다.
Ready, 2, 3, 4. Verse 2, 3, 4.
फाइनली अब चाहिँ लास्ट खाना खान आइयो कुल्लीहरू। यहाँ हाम्रो लस्सी छ मिक्सवाला होइन, त्यस पछाडि अर्को यो फ्राई मोमो अनि अरू एउटा नान सान के आउँदैछ आइटम। यहाँ हाम्रो टोलीहरू दुईजना छन्, हाम्रो एकजना चाहिँ भित्र कहाँ उता वासरुम गएको रहेछ। ल आजको दिन पनि काहीँ केही घुमिएन। उता पर एउटा के भन्छ एउटा ड्रम सेट बजाएको हेरेर एकछिन आइयो, म तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ अघि, त्यस्तो खालको छ। यसरी अब हामी चाहिँ अनि फर्किन्छौँ। अहिले 4 बजेर कति मिनट भइसक्यो, 4 बजेर 8 मिनट भइसकेको छ यहाँ देखेर छ। अनि जानुपर्ने हुन्छ टक्क लाएर। ल गाइस, आजको भिडियो यस्तै यस्तै छ, let's go.